अनलाइनबाट डेलिभरी घरसम्म पुर्याउने गरिकन अब थाहा छैन त्यो बिरामीलाई अब साँच्चै आवश्यक पर्ने हो या होइन, इन्डिकेसन हो या होइन, तर अनलाइनको मार्फतबाट डेलिभरी पनि भइरहेको छ, बिक्री पनि भइरहेको छ, भुक्तानी भइरहेको छ। त्यसको नियमन कसले गरिरहेको छ त? त्यसको लागि हामीले के के प्रणाली विकास गर्नुपर्ने तर्फ हामी कतिको गम्भीर छौँ भनेर म सोध्न चाहन्छु। नेपालमा उत्पादन हुने, नेपाल नै आत्मनिर्भर हुन सक्ने केही औषधिहरूमा प्रमोसनको लागि हामीले के गरिरहेका छौँ त? मन्त्रालयले नै आफैले के पहल गरिरहेको छ र कहाँनिर चाहिँ समितिको सहयोगको आवश्यकता छ भनिदिनु पर्यो। 80% जति साधारण औषधिहरूमा नेपालले उत्पादन गर्न सक्ने र 50% दीर्घ रोगको औषधिहरू नेपालले नै उत्पादन गर्न सक्ने भइरहँदा हामी विदेशबाट आयात हुने औषधिहरूलाई चाहिँ डिमोटिभेट र नेपालकै औषधिलाई चाहिँ प्रमोट गर्नको लागि के गरिरहेका छौँ, गर्नुपर्छ या पर्दैन, त्यस्तो कुनै प्रणाली बनाउनु भएको छ कि छैन भनेर म सोध्न चाहन्छु। यसले गर्ने थोरै अलिकति रिसर्च पनि आवश्यक देख्छु म यसमा। नेपालमा केही वर्ष अगाडि आयुर्वेदाको क्षेत्रमा लगभग 104वटा जति औषधिहरू, आयुर्वेदिक औषधि सिंहदरबार वैद्यखानाबाट उत्पादन हुन्थ्यो, तर अहिले आउँदा जम्मा 5 देखि 6वटा मात्रै उत्पादन हुने स्थितिमा आइसकेको छ। यहाँसम्म हामी खस्किएका छौँ, जबकि नेपालको एउटा आइडेन्टिटी हो, चिनारी हो आयुर्वेदा मेडिसिन भनेको। हाम्रो क्षेत्र देशमा जहाँ जडीबुटी नै हाम्रो एउटा सम्पत्ति छ होइन, सम्पत्तिको रूपमा छ, हाम्रो सोर्स यति धेरै छ जडीबुटीको भने त्यो देशमा मुलुकमा 104वटा जति आयुर्वेदिक औषधिहरू बन्दै गर्दा आज 5 या 6मा झर्नु भनेको हामी कहाँ छौँ त? यसको लागि के होमवर्क भइरहेको छ त? सिंहदरबार वैद्यखानामा भएको अनियमितता, बेथितिलाई नियन्त्रण गरेर त्यसलाई एउटा राइट ट्र्याकमा ल्याउनको लागि मन्त्रालयले के पहल गरिरहेको छ? आजको यो प्रसङ्गैसँग जोडिने भएकै कारणले मैले यहाँ राख्न चाहेँ। अर्को आयुर्वेदा मेडिसिन भनेर आयुर्वेदिक औषधि हो नि त भनेर बजारमा पाउने छ्यापछ्याप्ती मेडिसिनहरू अनि धुलो त्यो डल्लो डल्लो हुन्छ, नाम छैन, ब्रान्ड छैन, के छ कन्स्टिट्युन्सी भनेर त्यहाँ काहीँ लेबलिङ छैन होइन, कागजमा डल्लो पारेर दिइन्छ, धुलो दिइन्छ, अनि त्यसमा धेरै जसो स्टेरोइड्स हालिन्छ। स्टेरोइड्स भनेको इमर्जेन्सी ड्रग हो, लास्ट टाइम लाइफ थ्रेटनिङ कन्डिसनमा गएपछि अरू कुराले नभएपछि एउटा ब्रह्मास्त्र प्रहार गर्ने जस्तो खालको मेडिसिन चाहिँ स्टेरोइड हो। त्यो स्टेरोइडलाई गएर आयुर्वेदिक धुलो भनेर त्यो भनौँ न डल्लो बनाएर धुलो बनाएर दिइन्छ र त्यो सेवन गरेपछि बिरामीहरूको किडनी फेल हुन सक्ने, लिभर फेल हुन सक्ने, मल्टी अर्ग्यान फेलियरमा जान सक्ने, मृत्युसम्म हुन सक्ने स्थितिको जिम्मा कसले लिने? नियमन खै, लेबलिङ खै? हामी सबैलाई थाहा छ नि, विज्ञापन पनि हामी देखिरहेका हुन्छौँ, त्यस्तो धुलो औषधिहरू बाँड्ने होइन, त्यो विदाउट लेभल जुन औषधिजन्य पदार्थ भनेर बाँडिन्छ, त्यस्तो त्यस्तो ठाउँमा गएर हामीले खै त उ गरेको, उनीहरूलाई ताला लगाइदिनु पर्यो नि, थुनिदिनु पर्यो नि, कारवाहीमा ल्याउनु पर्यो नि। एक दुईवटालाई कारवाही गरौँ न, त्यसपछि अरू त राइट ट्र्याकमा आफै आउँछन् नि। त्यो सुरु गरौँ भनेर म भन्न चाहन्छु। मन्त्रीज्यूको पालामा यो सुरुवात भएको देख्न पाइयोस्। स्वास्थ्य बिमा हामीले प्रदान गरेका छौँ, 3500 नागरिकहरूले तिर्छन्, 1 लाखको सीमा भनेको छ, अब सीमा बढाउने पनि प्रयास भइरहेको अवस्था छ। तर स्वास्थ्य बिमाको उसले कार्ड लिएर जान्छ, पर्चा लिएर जान्छ, यो त तपाईँको बिमामा पर्दैन भनिन्छ, अनि त्यसपछि ऊ फार्मेसीमा जानु पर्यो होइन। अनि बिमामै पाउने औषधि पनि बाहिरको फार्मेसीमा पाउने भन्दा महँगो छ। यसलाई नियमन गर्नै पर्छ कि पर्दैन? तत्काल नियमन गर्नुपर्ने र तत्कालै यो सोल्युसनमा ल्याउनु पर्ने के हो भने नेपालमा जति पनि औषधिहरू बजारमा छन्, गुणस्तरीय औषधिहरू जुन प्रिस्क्राइब गरिन्छन्, त्यो सबैलाई बिमाभित्र ल्याउन पर्यो, त्यो पहल गर्न पर्यो मन्त्रीज्यू। अघि एउटा प्रश्न, थोरै जिज्ञासा पनि यहाँ फ्लोरमा उठ्यो, जेनेरिक नेमलाई प्रमोट गर्न निकै गाह्रो स्थिति छ भनेर भन्नुभयो। म दुईवटा अस्पतालमा मैले आफूले काम गरेँ, धुलीखेल अस्पताल जहाँ मास्टर्स गरेँ मैले, धुलीखेल अस्पतालमा जेनेरिक नाम मात्र प्रयोग हुन्छ। त्यसपछि मैले पाटन अस्पतालमा शल्य चिकित्सक भएर काम गरेँ, पाटन अस्पतालमा जेनेरिक नाम मात्र प्रयोग हुन्छ। दुईटै अस्पतालले एकदम राम्रो सेवा दिइरहेका छन् भनेको जेनेरिक नाम मात्र प्रयोग गर्दा पनि सेवा राम्रो दिन सकिने रहेछ नि त। अब जेनेरिक नाम दिँदै गर्दाखेरि अर्को प्रब्लम के आउन सक्छ भन्दा डक्टरले जेनेरिक नाम लेखेर दिएको हुन्छ, फार्मेसीले यो औषधि उस्तै उस्तै हो भनेर दिन्छ होइन। उस्तै उस्तै भन्नु र उस्तै भन्नुमा फरक छ होइन। अब के गर्नु पर्यो यसको सोल्युसन भन्दा मन्त्रालयको तर्फबाट आम नागरिकले सार्वजनिक रूपले सूचना पाउने गरी कुन जेनेरिक नेम अन्तर्गतका चाहिँ कुन कुन ब्रान्डहरू चाहिँ उस्तै हुन् र कुन कुन ब्रान्ड लिँदा तपाईँलाई फरक पर्दैन, तपाईँलाई एउटा ब्रान्डको औषधि प्रिस्क्राइब गरिहाल्यो भने पनि त्योसँग मिल्ने अर्को ब्रान्ड गुणस्तरीय औषधि जुन नेपालमा डिडिएको मार्फतबाट लाइसेन्स प्राप्त, स्वीकृति प्राप्त, अनुमति प्राप्त र गुणस्तर योग्य भनेर तोकिएका केही औषधिहरू जेनेरिक नेमभित्र हामी लिस्टिङ गरिदिउँ, यसलाई सार्वजनिक एउटा सूचनामा राखिदिउँ। त्यसपछि त कोही पनि नागरिकहरू फार्मेसीमा जाँदै गर्दा यो औषधि छैन भनेको खण्डमा उसले आफै स्क्रोल गरेर यो औषधि छैन भने यो छ नि त, एउटै औषधि रहेछ, यो दिनुहोस् न भनेर उसले माग्न सक्छ होइन। खोइ त हामीले त्यो किसिमको होमवर्क गरेको, त्यो गर्न सक्यौँ भने I think यो अघि सानो एउटा जिज्ञासा जुन यहाँ उठेको थियो, अनि त्यसपछि हामीले मन्त्रालयको तर्फबाट सबै अस्पतालहरूमा निर्देशन दिन सक्छौँ जेनेरिक नाम मात्र प्रयोग गर्नुहोस् भनेर। त्यसपछि चाहिँ जेनेरिक नाम अन्तर्गत कुन कुन ब्रान्ड पर्दो रहेछ भनेर स्वत नागरिकहरूले सूचना पाउन सक्छन्। विश्व स्वास्थ्य सङ्गठनले निर्धारण गरेको गुड म्यानुफ्याक्चरिङ गाइडलाइन GMP भन्ने छ होइन, जुन GMP गाइडलाइनले चाहिँ गुणस्तरीय मापन गर्नको लागि प्रयोग हुन्छ र यो डिडिए मार्फत नै लागू गरिन्छ। यसको अडिटिङ डिडिएले गर्छ जस्तो मलाई लाग्छ। केही फार्मास्युटिकल कम्पनीहरू जसले अहिलेसम्म पनि बजारमा औषधि बिक्री गरिरहेका छन्, बजारमा औषधि पठाइरहेका छन्, ती कम्पनीहरू मार्फत दिने औषधि र त्यो कम्पनीहरूको चाहिँ GMP renew भएको छैन, गुड म्यानुफ्याक्चरिङ गाइडलाइन रिन्यू भएको छैन। अब रिन्यू नभएको खण्डमा यो कति वर्षसम्म रिन्यू, 2-3 वर्षसम्म रिन्यू नभएपछि त्यो औषधि त्यही गुणस्तरको छ या छैन भनेर त्यसको ग्यारेन्टी कसले लिने? अर्को कुरा, गुड म्यानुफ्याक्चरिङ गाइडलाइनलाई हामीले अप्सनल बनाएको कि म्यान्डेटरी बनाएको? म्यान्डेटरी बनाएको होइन भने जसले रिन्यू गरेका छैनन्, जसले GMP certification लिएका छैनन्, तिनीहरूलाई खोइ त हामीले कारवाही गरेको, खोइ त हामीले रोक लगाएको? यसको म डाटा माग्न चाहन्छु डिडिए मार्फत। डिडिए यहीँ हुनुहुन्छ, मन्त्रालय यहीँ हुनुहुन्छ होइन, मन्त्रालयको तर्फबाट। औषधि व्यवस्था विभागले एउटा स्वच्छ मूल्य निर्धारण नियमावली 2080 भनेर बनाएरै अब यो मूल्य कसरी निर्धारण गर्ने, स्वच्छ औषधिहरूको नियमन कसरी गर्ने भनेर एउटा नियमावली बनाएर मन्त्रालयमा केही महिना अगाडि, I think 1 year हुन लागिसक्यो होला त्यो पठाएको होइन। औषधि व्यवस्था विभागको डिजी यहीँ हुनुहुन्छ, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, डिडिएले नियमावली बनाएर मन्त्रालयलाई पठाएको छ, यो यहाँहरूलाई जानकारी छ या छैन? मैले यहाँ क्वेसन सोध्न चाहेँ। स्वच्छ मूल्य निर्धारण नियमावली 2080 डिडिएले बनाएर मन्त्रालय पठाएको हो या होइन, मन्त्रालय पुगेको छ कि छैन, त्यो कहाँ पुग्यो, के भइरहेको छ भनेर म सोध्न चाहन्छु। औषधि अहिले 2081 सालको अन्त्य अन्त्यतिर पुग्दै गर्दाखेरि नेपालमा हजारौँ, अब लाखौँ नै पुग्यो होला सायद होइन, यो औषधि साना साना फुटकर म्यानुफ्याक्चरिङ, अर्को वितरण, डिस्ट्रिब्युटरहरू हुँदा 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 यो सबैलाई नियमन गर्ने चाहिँ डिडिए एकलले नियमन गर्न सक्छ या सक्दैन? यसलाई ब्रान्च आउट गर्नुपर्छ क्या पर्दैन? हामी फेडरल सिस्टममा गभर्मेन्टलाई मात्र लाने कि गभर्मेन्टको प्रणाली र सिस्टम, डेलिभरी सिस्टमलाई पनि लैजाने? हामीले जिल्ला जिल्लामा, प्रदेशमा र पालिका स्तरमा हामी डिडिएको ब्रान्च आउट गरेका छौँ कि छैनौँ? त्यसको दरबन्दीको के काम भइरहेको छ? Chemical pharmacist, industrial pharmacist, regulatory pharmacist, clinical pharmacist, यस्ता यस्ता अवधारणामा हामी जाने कि नजाने? प्रत्येक जिल्लामा जनस्वास्थ्य कार्यालयहरू छन्, प्रत्येक पालिकामा स्वास्थ्य विभागहरू हुन्छ, स्वास्थ्य शाखा महाशाखाहरू हुन्छन्, तिनलाई हामीले यसमा जोड्न सकिरहेका छौँ त?